हवस्, धन्यवाद गुरु। हाम्रो श्रद्धेय गुरु र मेरा सहपाठी गुरुहरू सबैमा मेरो हार्दिक न्यानो अभिवादन र नमन पनि छ। अब हो, गुरुले भने जस्तै हामीले अझै पढिरहन पाए हुन्थ्यो, लाइफ बिताउन पाए जस्तो पनि लाग्छ। लाग्न चाहिँ मिठा वचनहरूबाट अनि हामीले सिक्दै जाँदाखेरि हरेक पढ्दै दिनै पछि यसै गरी टाइम पास होस्, एक किसिमको आनन्द पुराण सुने जस्तो पनि छ, आफूले ज्ञान पनि लिया छ। यो एउटा पाटो त भएकै छ। अब यो सुनिरहन पाउँदा तपाईँ हामी अब हो कि होइन, यो एकदम सर्लङ्ग छ, त्यहाँ काहीँ बढाइ चढाइ गर्नुपर्ने अवस्था काहीँ छँदै छैन। तर अब हामीले अहिले यो एडभान्स नै यो डिप्लोमा पढिरहँदाखेरि अब म कसरी चाहिँ ज्योतिषसँग जोडिएँ भन्ने विषय चाहिँ एउटा अलिकति मैले अब साथीभाइहरूसँग पनि एउटा परिचयात्मक कार्यक्रम पनि जस्तै पनि हो। कोही साथीहरू पहिला मसँग जोडिनु भएको पनि थिएन होला। अब छोटो अलिकति अब समय अलिकति लिमिटेडै छ।
होइन, लिँदा हुन्छ हजुर, समय लिँदा हुन्छ हजुरले, हुन्छ अगाडि बढ्नु।
अब म अम्बिका प्रसाद ओली, मेरो घर म अम्बिका प्रसाद ओली, मेरो घर झापा हो। अनि म चाहिँ अलिकति पहिला पूर्व प्रहरीमा अब जुनियर लेभलसम्म चाहिँ 14 वर्षसम्म जारी खाएर विदेशमा पनि 16-18 वर्षसम्म गरेर एउटा अमेरिकन कम्पनीको एउटा ग्लोबल डाइरेक्टरसम्म पुगेर चाहिँ अब अफगान इराकसम्म काम गरेर अलिकति रणभूमिबाट फर्किएको व्यक्ति हुँ। अनि पछि अहिले रिटायर लाइफ जस्तै अहिले म 2-4 वर्षदेखि घर परिवारसँग बस्दै आएको थिएँ। गर्दै भन्दै जाँदा बाइचान्स म आफूलाई पनि अब हुन त अब अहिले पछि बुझ्दै पढ्दै जाँदाखेरि अलिकति ग्रहहरूको पनि रहेछ। अब बुझ्दै जाँदा वास्तुले पनि खराब गरेर आफूलाई रोगहरू लागेको रहेछ। र श्रीमतीलाई चाहिँ नि एपेन्डिसाइट फुटेर चाहिँ नि बल्ल बल्ल बचाउने कोसिस गरियो। त्यस पछाडि लगत्तै 6 महिना पछाडि त्यो म कहाँ आइलाग्यो। अब मेरो स्टोनको अपरेसन गरेँ, त्यस पछाडि फेरि एकै महिना नहुँदै 27औँ दिनमा फेरि एपेन्डिक्स भयो मलाई नि। अब त्यस पछाडि उपचार भयो। अब दिनहरू राम्रै थिए, यसै गरी पढ्नुपर्ने थियो, हामीले सबैसँग भेट्नु पर्ने थियो। अब हाम्रा दिनहरू अलिकति ठाउँमा पुगेर रहन्छन् भन्ने कुराहरू हो। अब म कसरी यहाँ छिरेँ, कहाँबाट यहाँ आइपुग्यो र सबै अब जस्तै हाम्रो श्रद्धेय गुरुसँग कसरी भेट भयो र अहिले यहाँहरू हाम्रो सहपाठी गुरुहरूसँग कसरी हामी यो भेट हुन पुग्यो भन्दाको कहानी मैले सुरु गरेका हुँ। त्यसो भइसकेपछि मैले आफै एनालाइसिस गरेँ, केही न केही हाम्रो घरमा वास्तु बिग्रिएकै छ होला भन्ने एनालाइसिस गरेँ, आफै यसो हेरेँ। अनि हस्तरेखा आफै गुरुहरू मैले भेटेका थिइनँ, मलाई त्यति फेसबुकहरू पनि त्यति चलाउन कमै आउँथ्यो भनौँ न, व्यवहारिक कुरै भन्दाखेरि। अहिले अलिअलि धेरै जानिन्छ। अब यो त प्र्याक्टिस न हो, जे कुरा पनि चलाउँदा जानिने कुरो छ, नजान्ने कुरो भन्ने केही पनि छैन। अब हामी चाइनामै बसे पनि 1 महिना 2 महिना बसे पनि व्यवहारिक भाषा बोलिहालिन्छ। त्यो प्र्याक्टिकलमा जे जे विषय आयो त्यो नजान्ने भन्ने विषय चाहिँ हुँदैन प्रायः, अलिकति इन्ट्रेस्ट राख्यो भने। अनि हाम्रो घरमा केही वास्तु बिग्रेको अनुमान लागेर यसो चाहिँ नि फेसबुकमा हेर्दै हेर्दै जाँदाखेरि हाम्रो श्रद्धेय गुरु हरि सरको चाहिँ वास्तुको क्लास मैले देखेँ, बेसिक वास्तु पहिला वेबिनार, फ्री वेबिनार भन्ने देखेँ के अरे। अनि गर्दा गर्दै म वास्तुको फ्री अर्को बेसिक र एडभान्स दुइटै पढेँ। अब त्यसबाट मैले घरको आफ्नो दोष पत्ता लगाउने मैले अवसर राम्रो गरी पाएँ र केही सुधार गरेर मैले रुम समेत चेन्ज गरेर अहिले म यतिको भएको, नभए म 72को मान्छे 58मा भएको थिएँ। अनि अब अहिले श्रीमान श्रीमतीमा स्वास्थ्यमा राम्रै छ, घर परिवारमा त्यति अब अझै केही त सुधार्नै पर्नेछ। अब ठुलो घर छ, अब सबै कुरा एकैचोटि सुधार्न त सकिँदैन, भत्काउन नमिल्ने पनि कुराहरू कति हुन्छन्, तर जे होस् रेमेडी गरेर अहिलेसम्म मलाई चाहिँ त्यो भएको अनुभव गरेको छु। अब त्यस पछाडि गर्दा गर्दै यतिले त मात्रै भएन, यो त वास्तुले मात्रै, अब यो कुरा त ज्योतिष पनि सिक्नुपर्छ भन्ने मेरो इन्ट्रेस्ट हुँदा हुँदै फेरि अब हरि सरकै चाहिँ त्यो हेरेर मैले अब बेसिकदेखि लिएर अब ग्रेजुअल रूपमा, क्रमिक रूपमा, म 81 फड्को मारे पनि छैन, ग्रेजुअल्ली म चाहिँ नि क्रमिक रूपले हरि सरले पढाउनु भएको क्लासहरू गर्दैछु। र म अघि मैले भने सुरुमै मलाई चाहिँ यो बरु भइरहे हुन्थ्यो, पैसा तिरिराखौँ, पुराण सुने जस्तो आफूले पनि सिक्ने भने जस्तो चाहिँ लाग्छ, तर अब यो सम्भव हुँदैन होला। अब यसबाट हामीले के जान्यो जानिएन भन्ने विषयमा अब यहाँ छ। अब अहिलेसम्म हामीले जानेको कुराहरूलाई प्रतिपादन र त्यसको युटिलाइज चाहिँ गर्ने कसरी भन्ने विषय चाहिँ हो। हामीले त जान्यो, हामीले जान्यो, अब हामीमा मात्रै लिमिट राख्यो भने त आफू मात्रै जान्यो। अब यसलाई हामीले अरूलाई चाहिँ कसरी युटिलाइज गर्ने भन्ने विषयमा चाहिँ के छ भने अब हाम्रो अब एक्सप्रेसन पावरहरू हुनु पर्यो, कन्फिडेन्ट हुनु पर्यो आफू, र शास्त्र सङ्गत र गुरुहरूले भनेका कुरामा हामीले चाहिँ त्यो हिसाब किताबले जान सकियो भने अलिक फ्रुटफुल हुन्छ, अलिकति फलदायी हुन्छ भने जस्तो मेरो अनुमान हो। अब अहिलेसम्म पढाएका कुराहरूमा गुरुले हरेक कुराहरू साह्रै एकदम भद्र पावरले तरिकाले र अलिकति मेकानिजम हिसाब किताबले र अहिलेको प्रविधिहरूलाई पनि प्रयोग गरेर रेकर्डहरू पनि जस्ताको तस्तै जिउको त्यही भोलि पर्सि पनि पढ्न पाउने गरेर र हामीलाई पनि डिस्कस तुरुन्तै कसैले हात उठायो भने किन उठाइस् भन्ने छैन। मैले अरू अरूमा सुनेको छु, धेरै स्टुडेन्टहरू हुन्छन्, ह्यान्डरेजको कुनै अर्थै रहँदैन, तर उहाँले त्यसलाई चाहिँ सौहार्द रूपमा त्यो एउटा प्र्याक्टिकल पनि हुन्छ भन्ने यसै किताबले जसले हात उठाओस् नेभर माइन्ड को रूपमा एउटा प्र्याक्टिकल पनि होस् र उसको क्युरियस जिज्ञासा के हो त।
उहाँको नेट गयो जस्तो लाग्यो हामीलाई, ठ्याक्कै अड्किनु भयो। ठिक छ, उहाँले बोल्दै हुन्थ्यो। ठिक छ, उहाँको पक्कै आवाज आउँछ होला, उहाँलाई धन्यवाद छ अहिलेको लागि। यसपछि अब अरू साथीले आफ्नो कुरा राख्दै गर्नुहुन्छ। हजुरलाई के डिप्लोमा के फल प्राप्त भयो, डिप्लोमा के बुझ्नुभयो हजुरले भन्ने कुरा नै महत्त्वपूर्ण हुन्छ। अब यसपछि हाम्रो प्रकाशजी हुन्छ, प्रकाश सिग्देलजी, हजुरले अब समग्रमा हजुरलाई जुन डिप्लोमा कति फाइदा गर्यो, के के पढ्नु हजुरले विषय आफ्नो थप कुरा राख्नु हजुरलाई हार्दिक अनुरोध गर्दछु।
नमस्कार।
नमस्कार।
यहाँ उपस्थित सबै गुरुहरूलाई मेरो नमस्कार छ। सबभन्दा पहिले त मेरो परिचय भने म प्रकाश सिग्देल, हाल चाहिँ काठमाडौँमा बस्छु र म चाहिँ गोल्छा अर्गनाइजेसनमा स्टोर असिस्टेन्टको रूपमा काम गर्छु। काम गरेको चाहिँ 10 वर्ष हुन लाग्यो। र अब यो वास्तु ज्योतिषमा आउन चाहिँ पहिल्यैदेखि नै मन थियो मलाई। अब त्यो किताबहरू मैले घरमा आफै पनि पढ्ने गर्थेँ, तर अब त्यो आफै सोही अध्ययनले चाहिँ धेरै नबुझिने रहेछ। जब गुरुसँग भेट भएर वास्तुको सुरु क्लासदेखि गर्दाखेरि चाहिँ अब मलाई पढ्नलाई पनि धेरै सहयोग भयो, धेरै बुझियो पनि। गुरुले पढाएको धेरै बुझेर मैले अरूहरूलाई पनि रिकमेन्डेसन पनि गरेको थिएँ र उहाँहरूले पनि अहिले चाहिँ जोइन गर्दै हुनुहुन्छ र उहाँहरूले पनि हो रहेछ, एकदम राम्रो पढाउनु हुँदो रहेछ भन्ने कुरा चाहिँ बुझियो। र त्यो बिना गुरु कृपा चाहिँ सम्भव हुँदैन भन्ने, तर अब यो भाग्यको खेल अथवा ग्रह दशाहरूले घुमाउँदो रहेछ भन्ने कुरा अहिले थाहा भयो र त्यो ग्रहले घुमाएर चाहिँ गुरुसँग भेट भयो, यसमा मलाई धेरै खुसी लागेको छ। गुरुलाई एकदम नमस्कार गर्न चाहन्छु म, एकदम धन्यवाद छ, गुरुले राम्रोसँग पढाइदिनु भयो। अब हामीलाई त केही थाहा थिएन हिजोसम्म राशि भनेको के हो, अब यिनी राशि हेरेर पनि अब कहाँ आउँछ, रेडियोमा भन्ला, टिभीमा हेरेला, त्यही राशि अनुसारै मात्र जान्थ्यौँ, त्यही मात्रै थियो। अनि अब हाम्रो डिप्लोमा लेभल पढेपछि चाहिँ राशि के हो, राशिले कसरी काम गर्छ, नक्षत्र के हो, नक्षत्रले कसरी काम गर्छ, अब के हो शुभ, के हो अशुभ, के हो, त्यसमा पनि अब भाव के हो, भाव कुन भावमा कुन ग्रह बस्दाखेरि चाहिँ त्यसले अब कतिको फल दिन सक्छ, कुन केन्द्र कुन हो, त्रिकोण कुन हो, त्यो केही पनि थाहा थिएन। अब यो डिप्लोमा लेभल पढेपछि चाहिँ अब केन्द्र भावको पनि कुन भावमा चाहिँ कतिको बलियो हुन्छ ग्रह, कसरी बलियो हुन्छ भन्ने कुरा त्यो सबै जानकारी पाइयो। अब त्यो भने त अब धेरै, अब पढ्न त धेरै बाँकी छ, अब त्यो त धेरै राम्रो जस्तो लाग्यो, किनभने जिरो लेभलमा भएको मान्छेलाई अब यतिसम्म सक्ने बनाइदिनु भएको त धेरै राम्रो लाग्यो मलाई चाहिँ। अब त्यही हो फाइदा, अब एकदम राम्रो भएको छ मलाई चाहिँ। अनि अब राम्रो पक्ष भने त गुरुले पढाएको एकदम राम्रो नै, एकदम राम्रो लाग्छ, किनभने मान्छे पनि हामी अलि ग्रुप पनि अलि थोरै नै छौँ, हामीले सोधेका प्रश्नहरू केही नभनिकन यस्तो हो भनेर गुरुले राम्रोसँग बुझाइदिनुहुन्छ, त्यो पनि राम्रो। अब सुझाव भने त हामीलाई चाहिँ त्यही हो, अब अलि यो चाहिँ 2 महिना त अलिक कम भयो कि जस्तो लाग्ने रहेछ। अब यो पढ्दा पढ्दै बानी पनि भयो, सधैँ बेलुका आयो खानासाना खायो अनिखेरि ल्यापटप ल्याएछ बसेको छ भन्छन् अरूले भन्न चाहिँ। हामीले यहाँ चाहिँ अब पढिराखेका छौँ, पढ्नलाई हामीलाई कमी भइरहेको जस्तो, अझै अब अर्को 2 महिना पढाए पनि कति राम्रो हुन्थ्यो जस्तो लाग्ने चाहिँ भइरहेछ गुरु। एकदम साह्रै राम्रो भएको छ र बुझ्नलाई मैले धेरै धेरै बुझे जस्तो लाग्छ। बुझ्न चाहिँ अब पढेर प्र्याक्टिकल गरेर अझ पढ्न त धेरै नै बाँकी छ, तर एकदम राम्रो छ। अब काम चाहिँ कसरी गर्ने भन्दाखेरि अब प्र्याक्टिकल गर्दै पढ्दै गरेर किताबहरू अब त पढ्न अलिकति जानियो र त्यो पहिला चाहिँ अब भनेकै बुझिँदैन थियो भने जस्तो भयो भने अहिले चाहिँ अब पढेपछि ए यो भने चाहिँ यो रहेछ भन्ने कुरा चाहिँ बुझिने भइयो र जानिने भइयो, त्यतिसम्म गराइदिनु भयो। गुरुलाई एकदम धेरै धेरै धन्यवाद छ गुरु।
हवस् ल, फेरि मैले कन्टिन्यू गर्ने अनुमति चाहेँ। अब अघि हामीले कुरा गर्दै थियौँ, हामीले अब पढेका कुराहरू कसरी लागू गर्ने, के गर्ने, पढेर आफूमा मात्रै सीमित गर्नु हुँदैन। अब त्यसमा शास्त्रीय सङ्गत कोसँग हामीले पढेको के हो, हामीले अरूलाई भन्दा पनि भोलि हरि गुरुसँग पढेको भन्न हामीलाई कम्तीमा सुहाउने खाल किसिमले हामीले बाहिर फलित गर्दा पनि त्यो किसिमले जानुपर्ने हुन सक्छ। अलिकति आफ्नो आफ्नो पनि हो। अब यो त्यत्तिकै अब अस्ति हाम्रो आचार संहिताको विषयमा पनि गुरुले भन्नुभएको थियो, कुनै पनि कुराहरू भन्दाखेरि कसैलाई अलिकति आँच आउने खालको फ्याट्ट एकैचोटि बोलिदिँदाखेरि त्यसले अरूलाई असर पर्छ र त्यसले अलिकति नकारात्मक रूप लिन सक्छ भन्ने कुरालाई पनि हामीले मध्यनजर राख्नुपर्ने हुन्छ। अब यो चाहिँ अब मेरो आफ्नो भनाइ हो, साथीभाइहरूलाई त्यो आफू आफूलाई मनन पनि हुने कुरा हो। त्यसरी अब हामीले त्यसरी गइयो भने अलिकति यो हामीलाई फाइदाजनक हुन्छ। हामीले पढेको र गुरुले पढाएको कुराहरूलाई हामीले एक आपसमा मिलान बिन्दुमा लाँदाखेरि के हो त भन्दाखेरि त्यसको पोइन्ट र त्यसको तात्पर्य चाहिँ के हो भन्दाखेरि गुरुले पढाए अनुसार हामीले त्यसै गरी पढ्यौँ। अब यहाँ के छ भने साँच्चै भन्नुपर्दा गुरुहरूले त हामीलाई पढाउनु भयो, तर गुरुका विद्यार्थीहरू धेरै माथि माथि पुगेका उदाहरण धेरै छन् हाम्रा स्कुलमै पनि। अब मसँगै पढेका साथीहरू कोही चाहिँ डक्टर छन्, कोही इन्जिनियर छन्, कोहीले पाइलट छन्। यसको मतलब कि हामी मध्ये कसैले गुरुलाई उछिन्छौँ भन्ने विषय नहुन सक्ला, तर प्रसङ्ग हो यो एउटा प्रसङ्ग के हो भने हो, यो प्रसङ्ग के हो भने अब यसमा हामी त छिरी त सकियो, छिरिसकेर अब यसको टुङ्गो कहाँ हो त?
हो, हामी त्यही चाहन्छौँ, हामी त्यही चाहन्छौँ हजुर।
तरुल त खन्दै गइयो, भेटिया छैन, त्यसको बेलो आदि मात्रै निकालेर त भएन। तरुल माघे सङ्क्रान्ति आउँदैछ, खन्न त खेतमै पुग्न सक्नु पर्यो, खान सक्नु पर्यो, त्यसको फल खान र अरूलाई पनि बाँड्न सक्नलाई चाहिँ अब हामीले अहिलेसम्म पढेका पनि निकै इनफै छन्। यतिकोले गर्दा पनि अब खास ज्योतिषशास्त्र बिग्रेको चाहिँ पहिला अलिकति ठग गुरुहरूले अलिकति नराम्रो भनेर हो भन्ने हाम्रो सबैको बुझाइ नै हो, त्यसमा कुनै अर्को कुरै छैन। तर अब हामीले गर्दा चाहिँ अब हामी त त्यो यहाँ प्राय सबै हामी विद्वान सर्कल छौँ र अनुभवी अलिकति एक्सपर्ट मान्छेहरू अलिकति छौँ। अब त्यो हामीलाई यो पढेर पैसा अरूको लिउँ ढाँटौँ भन्ने विषय भन्दा पनि सेवाको भाव प्लस कसैले दिए भने केही पर्सेन्ट चाहिँ समाजसेवामा लगाएर अरू आफ्नो रोजीरोटी आफ्नो परिश्रमको फलको भन्ने विषय पनि हो। तर त्यसलाई मिसयुज नगरिकन, ज्योतिषलाई मिसयुज नगरिकन हामीले आफ्नो अहिलेसम्म पढेका कुराहरूलाई युटिलाइज गऱ्यौँ र अरू खोज अनुसन्धान। अब यहाँ त 20वटा 50वटा कुण्डली हेर्दै जाँदा अरू नयाँ कुरा आफूले पनि पत्ता लगाउन सक्नु जस्तो मैले पनि अनुभव गरेको छु। आफ्नै घर परिवारको 10-15वटा चिना यसो एनालाइसिस गर्दा यो पो हुँदो रहेछ है क्या भने जस्तो लाग्छ। अब खोज अनुसन्धान यसै गरी हुँदो रहेछ। यो पहिला कालसर्प योगहरू थिएन, पहिला चाहिँ यो नागदोष मात्रै थियो, अरू अरू कुराहरू अहिले इन्डियाबाट बढी अब अलिक व्यवहारमा त्यो जो प्र्याक्टिकल बढी गरौँ त्यस्ता विद्वानहरूले निकालेका छन्, नेपालबाटै पनि निस्किन्छ। त्यो खोज अनुसन्धानको विषय चाहिँ यो रहेछ। Learning process is never end, यो कहिले सकिने चाहिँ होइन। तर अब पढेर सकिँदैन भनेर पढेको कुरालाई अर्कालाई नपढाउने भन्ने विषय पनि होइन। यो चाहिँ जानेका कुरालाई युटिलाइज गर्दै आफूले पढ्दै जाने विषय चाहिँ यो ज्योतिष विषय रहेछ। एक किसिमको साइन्स हो, अन्तर्ज्ञान हो र यसले हामीले अलिकति आफूले पनि लगाव लगाएर त्यस किसिमले अलिकति आफू पनि सत्यतामा बसेर काम गर्यो भने यसले पूर्वाभासको ज्ञानहरू आफूलाई पनि अलिकति सत्यताको कुराहरूमा दिलाउँछ भन्ने म आफूको एक्सपेरिमेन्टले बताउँछु। मैले मेरा सुरुका कुराहरूलाई भन्दा सुरुको कुरा अघि मैले जसरी भने कसरी म कहाँ छिरेँ, कसरी पुगेँ, अब अहिले म को थिएँ पहिला, अहिले को भएँ भने जस्तो आफैलाई त्यस्तो महसुस भएको चाहिँ फिलिङ भएको छ। अब पहिला यी छरछिमेकीले पनि त्यसै भन्छन्, हौ तपाईँ त घरबाटै निस्किनुहुन्न, भित्रभित्रै अनि म त यसो पो यसो पो सिक्दैछु, अनि सबैले राम्रै भनेको अवस्था छ। आएर कतिले अहिलेसम्म त अब मैले पैसा लिएको अवस्था छैन, कसैले कसैले यसो अलिअलि केही सहयोग गर्नुहुन्छ, तर अब मैले ओपनिङै गरेर गरेको अवस्था छैन। तर अफिस आफ्नै घरमा यो सबै then भनेको श्रद्धेय गुरु हरि सरको, उहाँबाटै सुरु गरेर यसो बेडमा मोबाइलमा सिकेको मान्छे अहिले मैले आफ्नै घरमा उहाँले दिएका प्रमाणपत्रहरू टाँगेर अफिस खोलेर आँट र हिम्मतका साथ यो गरेका छु। अब यो कन्टिन्यू अब गुरुको आशीर्वाद र मेरो मेहनतले हुँदै जान्छ होला। र गुरुलाई म कोटी कोटी नमन गर्दै मेरा सहपाठी मित्रहरूबाट पनि प्र्याक्टिकल्ली रूपमा मैले धेरै सिक्ने मौका पाएँ। अब कहिले उपस्थिति हुन सकेन होला, हरेक के के भयो होला, तर प्र्याक्टिकल एउटा यस्तो विषय रहेछ, त्यसले सबैलाई एकदम माझ्ने कोसिस गरौँ। कसैले चाहिँ नि त्यो खोयाको मस्को लाए, कसैले खोसेलाको लाए, कसैले स्टिल जुस लाए, कसैले के लाए, कोल के लाउँदा चाहिँ राम्रो सफा हुन्छ भाँडो भन्ने कुरा चाहिँ हामीले त्यहाँ मन्थन गर्न सक्ने विषय बन्यो। हवस् त, श्रद्धेय गुरु र सबै मेरा सहपाठी गुरुहरूलाई यति भन्दै मेरा शब्दहरू यहाँ टुङ्गे। सबैलाई हार्दिक नमन।
आदरणीय व्यक्तित्व हुन्छ चित्रनाथ सर, जुन उहाँ हाम्रो सुरुमा बेसिक पढ्दाखेरि उहाँ हुनुहुन्थ्यो धेरै 2-4 वर्ष अगाडि, फेरि डिप्लोमा जोडिनु भयो। हजुरले के सोच्नुभएको थियो, के प्राप्त भयो, आफ्नो कुरा राख्न म हजुरलाई पनि हार्दिक अनुरोध गर्छु। आफ्नो परिचयसहित अगाडि बढ्नुहोला।
गुरुजी लगायत सम्पूर्ण आफन्तजनहरूलाई, सम्पूर्ण शिक्षा प्रेमी, सम्पूर्ण ज्योतिष प्रेमीहरूलाई नमस्कार।
नमस्कार सर।
म चित्रनाथ आचार्य, भरतपुर महानगरपालिका वार्ड नम्बर 16, विजयनगर चितवन स्थायी बासिन्दा। गुरुले अघि नै पनि बताइहाल्नुभयो, म आजभन्दा करिब 4-5 वर्ष अगाडि मैले गुरुसँग एकपल्ट जोडिने मौका सुवर्ण एउटा सुनौलो अवसर प्राप्त गरेको थिएँ, यसै फेसबुकको माध्यमबाट नै हो। अनि त्यो पछाडि चाहिँ मैले उहाँबाट सामान्य ज्योतिषको एउटा बेसिक क्लास मात्रै प्राप्त गरेँ। त्यो प्राप्त गरिसके पछाडि त्यसले मलाई यस्तो खालको ऊर्जा फर्मेसन गर्यो कि त्यो एउटा मोटिभेसन भनौँ न एउटा हिसाबले, त्यो मोटिभेसनले मलाई धेरै किसिमका किताबहरू खोज्न बाध्य बनायो। त्यो बेलामा पनि उहाँले त्यो मलाई जुन बेसिक क्लासमा दिनुभएको ज्ञान पनि यति धेरै इनफ थियो, यति धेरै इनफ थियो, निकै राम्रा कुराहरू सिक्ने अवसर पनि प्राप्त भयो। सायद लाग्छ मेरो जीवनको महत्त्वपूर्ण पक्षहरूमध्येको एउटा त्यो पक्ष पनि एकदमै अवश्य पनि हो। र त्यो सँगसँगै पछाडि मैले यसरी नै यो कन्टिन्यू चाहिँ म आफ्नो तरिकाले, व्यवहारिक तरिकाले उहाँले सिकाउनु भएको कुरालाई यदि व्यवहारमा धेरै उतार्ने चाहिँ मैले प्राप्त गर्ने भनौँ न, अथवा उतार्न प्रयास धेरै गरेँ। र त्यो गर्दा गर्दै चाहिँ कतिपय कुराहरूमा चाहिँ केही कठिनाइहरू महसुस पनि भयो होला। हुँदा हुँदै म फेरि अहिले यो पछिल्लो समयमा फेरि गुरुसँग एकपल्ट जोडिने मौका चाहेँ र यो सन्दर्भवश, भाग्यवश भन्नुपर्छ, एउटा सौभाग्यवश भन्नुपर्छ, फेरि मैले यो तपाईँको यो डिप्लोमा लेभलको एउटा महत्त्वपूर्ण खण्ड अन्तर्गतको एउटा क्लास लिने अवसर पाएँ। र यसमा पनि मलाई लाग्छ मैले योभन्दा अगाडि केही अलिकति आफ्नै तरिकाले किताबहरू गुरुकै त्यो सिफारिसमा कुन कुन किताब पढ्नु पर्ला गुरु, एउटा असल ज्योतिष बन्नको लागि के के किताबलाई आधार मान्नु पर्ला, के कस्ता किताबहरू हुन्छन् भनेर त्यति बेला सोद्धाखेरि गुरुले केही किताबको नाम दिनुभएको थियो। त्यही अनुसार मैले अलिअलि केही किताबहरू किनेर पनि अध्ययन गरेँ र अहिले गुरुले पढाउँदाखेरि यसो मैले अनुमान गर्दाखेरि जस्तै लघु पाराशरी, मानसागरी लगायतका एकदम बहुउपयोगी एकदम राम्रो किसिमका शास्त्रलाई आधार मानेर चाहिँ त्यसलाई व्यवहारिक ढङ्गले हामी समाजमा कसरी प्रस्तुत हुने, कसको अगाडि कसरी प्रस्तुत हुने भन्ने किसिमका विभिन्न किसिमका टिप्सहरू सँगसँगै एकदम सहजै व्यवहार उतार्न सक्ने गरी चाहिँ यो उत्कृष्ट सरल तरिकाले चाहिँ जुन हामीलाई सिकाउनु भयो। हजुर, मलाई लाग्छ यो तरिकाले चाहिँ समाजमा म पनि अरू जस्तै एउटा विज्ञ ज्योतिषी हुँ है भनेर चाहिँ अनुहार देखाउनको लागि भनौँ, कुनै व्यक्तिसँग चाहिँ कुनै व्यक्तिले कुनै ठाउँमा गएर चाहिँ कुराकानी गरिहाल्यो भने पनि होइन, यसले चाहिँ कुन आधारमा फलादेश गरिरहेको छ, कुन सिद्धान्तलाई आधार लिइरहेको छ भन्ने कुरासम्म चाहिँ फट्लाउन सक्ने भनौँ अथवा त्यसको कुनै व्यक्तिको आलोचना गर्न सक्ने हैसियत चाहिँ यो क्लास लिइसकेपछि बन्यो भन्नेमा मलाई निकै एकदमै धेरै खुसी लागेको छ। जति ज्ञान थियो त्यो ज्ञानमा चाहिँ एकदमै सुनमा सुगन्ध थप्ने कुरा भयो, नबुझेको कुरा अझ उत्कृष्ट रूपमा चाहिँ लिने मौका दिनुभयो। यो मेरो जीवनको एकदमै महत्त्वपूर्ण पाटो रह्यो। यसको लागि म धेरै धेरै एउटा भनौँ न एउटा शब्दबाट मात्रै कति व्यक्त गर्ने, व्यवहारिक रूपमा चाहिँ यो मैले दिन मिल्ने सम्मको चाहिँ एउटा भनौँ न उहाँलाई चाहिँ यो धन्यवादको शब्दहरू चाहिँ प्रकट गर्न चाहन्छु। म एकदम एकदम आभारी छु म यो कुरामा चाहिँ। यो उहाँलाई कुनै यो कुरा भएन अथवा त्यो कुरा भएन भन्ने खाले शब्दहरू त्यति धेरै छैन नै, म धेरै खुसी नै छु। र यो सँगसँगै अलिकति मलाई यहाँ मन परेका कुराहरू जस्तै तपाईँको चाहिँ नि डिप्लोमा पढिरहँदाखेरि हामीले विशेष गरी त्यहाँका शुभयोगको कुराहरू जान्यौँ, सँगसँगै अरिष्ट योगका कुराहरू, तपाईँको चाहिँ नि राजयोगका कुराहरू होइन लगायतका धेरै कुराहरू र त्यो सँगै कुन भावलाई कसरी केलाउने लगायतका कुराहरू पनि धेरै हेऱ्यौँ।
सँगसँगै षड्वर्गको कुण्डलीहरू पनि धेरै मात्रामा हेऱ्यौँ हामीले। एउटा लग्न कुण्डली मात्र नभइकन त्यो लग्न कुण्डलीभित्र पनि त्यो भित्र पनि कति कुण्डली हुँदो रहेछन्। इभन सायद हामीलाई लाग्छ एकपल्ट सायद निरजजीको बाबुको हामीले कुण्डली हेरिरहँदा पनि जुम्ल्याको 2 मिनटको फरकमा जन्मिँदा पनि कति फरक पर्छ त भन्ने कुरासम्मको चाहिँ एनालाइसिस गर्ने एउटा यो पनि एउटा क्युरियोसिटीको जग त बसालिदिनु भयो। यो धेरै मलाई उत्कृष्ट चाहिँ लाग्छ आइने कुरामा चाहिँ। र यो सँगसँगै गुरुका लागि दिनुपर्ने अथवा भनौँ सुझावहरू चाहिँ मसँग त्यति धेरै त केही छैन, तर केही आशाहरू चाहिँ मलाई अझै पनि छ। अघि हाम्रो सायद अम्बिकाजीले पनि कति राम्रो कुरा बताउनु भयो, उहाँले प्रकाशजीले पनि बताउनु भयो। मलाई पनि के लाग्छ भने मेरो यो मैले सुझावको रूपमा भन्दा पनि मैले आशाको रूपमा राख्न चाहेँ। यो अबको पछाडिको दिनमा पनि यो पढेर चाहिँ धित मरेको अवस्था चाहिँ लागेन मलाई पनि। त्यो भएको हुनाले चाहिँ योभन्दा पछाडिको क्लासमा पनि नछुटाइकन चाहिँ फेरि सहभागी हुन पाऊँ, यो मेरो आग्रह चाहिँ। र सँगसँगै यो सेसन पछाडिको यो पनि म फेरि दोहोऱ्याउन चाहन्छु अथवा फेरि लिन चाहन्छु, यी बाणीहरू फेरि सुनिरहन चाहन्छु। मैले पहिला पनि भनेको थिएँ, अब सुनिरह्यो झ्याप्पै तपाईँको चाहिँ नि 8 बजिहाल्छ, 8 कति बेला बज्ला भनेर घडी हेऱ्यो 8 बजिहाल्छ। अब त्यो तपाईँको चाहिँ नि त्यो 9 बज्न त 2 मिनटमै खै मेरो पाला आउँदैन कि अब जस्तो फिलिङ चाहिँ भइहाल्ने, त्यस्तो समस्या भयो। अनि यो तपाईँको मैले अझै पनि के चाहन्छु भने यो दिदीले गुरुले दिनुभएको त्यो शिष्य छ अथवा त्यो उहाँको दिनुभएको एउटा चाहिँ शिक्षा छ, त्यो शिक्षा चाहिँ एकदमै आफैमा इनफ छ एउटा कुरा चाहिँ। दोस्रो कुरा यो सँगसँगै सायद मेरो व्यक्तिगत रूपमा पनि मेरो मेहनत पनि रहला, भविष्यमा गएर चाहिँ म गुरुबाट मतलब हरि गुरुबाट सिकेको अथवा भनौँ तपाईँको चाहिँ नि मैले यो संस्थाबाट चाहिँ मैले यो शिक्षा लिएर म यहाँसम्म आएको हुँ भनेर समाजमा कुनै व्यक्तिको अगाडि एउटा गर्वका साथ छाती फुलाएर भन्न पाइयोस् होइन। मलाई यो कुराको चाहना छ, यो कुराको आशा छ र यो कुरा यो मैले यो कुरा आशा गरिरहँदाखेरि गुरुबाट प्राप्त गर्नु पनि जति पनि कुराहरू पाएको छु यसमा म अहिलेसम्म चाहिँ सन्तुष्टि छु। र योभन्दा पछाडि पनि कुनै बेलामा हामीहरूको नामबाट चाहिँ गुरुको फोनमा घन्टी बजेछ भने त्यसमा चाहिँ थोरै समय दिनुहुन्छ अथवा चाहिँ हामीलाई अप्ठ्यारो लागेका कुराहरू, हामीलाई कुनै अप्ठ्यारो परिएका समस्याहरू चाहिँ विभिन्न किसिमका माध्यमबाट चाहिँ समस्याको समाधान हुन्छ भन्ने कुरा पनि मैले आशावादी चाहिँ रहेको छु। यो समय जति पनि लिएँ, यो यति दिन उति दिन भन्दा पनि अब यो अलिकति हामीले लिँदै गर्दा अलिकति कमी महसुस चाहिँ पक्कै पनि भएको जस्तो लाग्छ मलाई लाग्न चाहिँ। अब यसलाई चाहिँ फेरि अलिकति क्लास लम्बाउनतर्फ लाग्न पायो भने अलिक समय धेरै अलिकति केही समय चाहिँ हुन त जति सुन्यो त्यति सुन्न मन लाग्छ, त्यो छुट्टै कुरा पनि होला हुन त होइन। अघि पनि भन्नुभयो हाम्रो गुरुले चाहिँ यो लर्निङ प्रोसेस नेभर इन्ड्स भनेर चाहिँ यो मैले पनि यो कता कता लाग्छ मलाई यो ज्ञान र गङ्गाको कुनै अन्त्य हुँदैन भन्ने पनि सुनेको थिएँ मैले सुन्न चाहिँ होइन। यसरी बुझ्दाखेरि चाहिँ निकै रमाइलो लाग्यो, निकै एकदमै कति छिटो गयो यो समय पनि, सुन्ने बुझ्ने मौका पनि धेरै पाइयो। र गुरु सँगसँगै कतिपय कुराहरू जस्तै अघि भर्खरै हाम्रो अम्बिकाजी गुरुजी हुनुहुन्थ्यो, उहाँ झापादेखि बिलोङ्स गर्नुहुँदो रहेछ, हाम्रो चाहिँ अब प्रकाश सर काठमाडौँबाट। यसरी हेरिरहँदा पूर्वदेखि पूर्व मेचीदेखि पछि महाकालीसम्मका सबै किसिमका व्यक्तिहरूको आफ्नो स्थानीय क्षेत्रमा रहेका समस्याहरू भनौँ अथवा त्यहाँका व्यक्तिका चाहिँ व्यक्तिगत समस्याहरू र सँगसँगै अनि उहाँहरूको त्यो ठाउँमा कसरी फलादेश गरिन्छ भन्ने कुरा सँगसँगै इभन मेरो ठाउँमा म चाहिँ त ठ्याक्कै बिचको मान्छे परेँ, यो व्यक्ति यो यहाँका कुरा सँगसँगै यो सबै कुराहरू बुझ्ने मौका पाइयो, सबै ठाउँ यो परिचय हुने मौका पनि पाइयो, तरिकाहरू सिकेर पनि पाइयो। एउटा सुनौलो अवसर जुटेको छ। यो अवसरमा यहाँ ल्याउनका लागि चाहिँ जुन हरिगुरुले मलाई पहल गर्नुभयो, मेरो पहललाई साथ दिनुभयो उहाँले। मैले ल न गुरु मलाई पनि जोड्नु पऱ्यो है भन्दाखेरि चाहिँ ल जसरी भए पनि फलादेशमा चाहिँ फलादेश क्लासमा म कन्ट्याक्ट गर्छु भन्नुहुन्थ्यो उहाँले। एकदमै क्लास सुरु भएको त्यही दिन चाहिँ म सहभागी हुन पाइनँ, दोस्रो दिन या तेस्रो दिनदेखि म क्लास सुरु गरेको थिएँ। मलाई एकदमै खुसी लाग्यो। सायद मैले बेसिक क्लास लिइसके पछाडि चाहिँ चित्त नबुझेको भए, मलाई सन्तुष्टि नमिलेको भए म फेरि धाइ लाएर अथवा चाहिँ चासो राखेर चाहिँ म लिन्थेन होला। मलाई बेसिक क्लासले नै जति ऊर्जा दिएको थियो त्यही बेसिक क्लासले मलाई यो स्टेपमा ल्यायो। मैले सफ्टवेयर प्रयोग गर्न सक्ने भएँ, दुईजना व्यक्तिको अगाडि चाहिँ एउटा तपाईँ आउनुभयो भने म काउन्सिलिङ गर्छु है भनेर भन्न सक्ने भएँ भने अब यो डिप्लोमा लेभल पछाडि त म अझै एडभान्स हुन्छु नि भन्ने जुन आशा बोकेर आएको थिएँ त्यो आशा मेरो फुलफिल भएको जस्तो मलाई लाग्छ चाहिँ। र अझै पनि केही अप्ठ्यारो पऱ्यो भने गुरुको साथ दिनेछु, पाउनेछु भन्ने चाहिँ मलाई आशा लागेको छ। यति नै हस्, धन्यवाद।
धन्यवाद छ। कुसुम थापाजी हुनुहुन्छ ल, कुसुम थापाजीलाई मैले यहाँ अनुरोध गरेँ। कुसुमजी, हजुरले के सोच्नुभएको थियो, के प्राप्त भयो र डिप्लोमा क्लासबाट हजुरलाई के फाइदा भयो, के राम्रो भयो अथवा अझै राम्रो गर्नुपर्ने के गर्नुपर्छ, हजुरले भिडियो अन गरेर आफ्नो कुरा राख्न म हार्दिक अनुरोध गर्दछु।
गुरु नमस्कार।
नमस्कार छ, जय होस्।
गुरु, अब म चाहिँ यो एस्ट्रोलोजीमा चाहिँ जिरै लेभल जिरै नलेज भएको थिएँ खासमा भन्यो भने। अब म साइन्सको स्टुडेन्ट पनि त्यति विश्वास पनि नगर्ने त्यस्तो थिएँ। अनि यो अब कहाँबाट कहाँबाट इन्ट्रेस्ट लागेर जोइन गरे हो खासमा।
अनि मलाई चाहिँ अब जे पनि ऊ पनि सिक्न मन लाग्ने, ऊ पनि सिक्न मन लाग्ने, ऊ पनि सिक्न मन लाग्ने, जे पनि सिक्न मन लाग्ने के, त्यो सिकिरहन मन लाग्ने। अनि सुरुमा चाहिँ एकदम इन्ट्रेस्ट लाग्ने, अनि पछि चाहिँ त्यो इन्ट्रेस्ट हराएर जाने हुने। अनि यो एस्ट्रोलोजीमा चाहिँ अब अहिलेसम्म अब इन्ट्रेस्ट भइरह नै छ, राम्रै इन्ट्रेस्ट भइरहेछ। अनि अनलाइन क्लास चाहिँ यतिको इफेक्टिभ हुन्छ भनेर मैले सोचेको थिएन कि यो चाहिँ मेरो फर्स्टचोटि लिएको। गुरुले एकदम राम्रो तरिकाले पनि अब हामीलाई पढाउनु पनि भयो। अनि त्यसपछि क्वेसन एन्सरहरू गर्दा नि अब राम्रो तरिकाले गर्नुभयो। अनि निकै राम्रो लाग्यो क्लास चाहिँ हजुर। अब यो यसमा चाहिँ हामीले अझ डिप, अझ भित्र गएर अझ गहिराइमा पढ्न पायौँ। अब यो योगहरूको बारेमा, अरिष्ट योगहरू, राज योगहरूको बारेमा, अनि हामीले अब स्पेसिफिक करियर, अब म्यारिजहरूको त्यो स्पेसिफिक पनि हेर्न जान्यौँ यो डिप्लोमा क्लासमा। अनि गुरु अब जति पढ्यो नि झन् अझ पढौँ पढौँ लाग्ने भयो यो एस्ट्रोलोजी। अब हजुरको क्लास लिएपछि चाहिँ मलाई चाहिँ त्यो इन्ट्रेस्ट चाहिँ अहिलेसम्म पनि छ भनौँ होइन, त्यो गएको छैन। अनि अब यो क्लासहरूमा चाहिँ गुरु अब यो नक्षत्रहरूको बारेमा चाहिँ अझ अलि डिटेल पढ्न पाए हुन्थ्यो जस्तो ऊ भयो मलाई चाहिँ। अब यसो पढ्दै जाँदा अब सेल्फ स्टडीहरू गर्दाखेरि नक्षत्रहरूको बारेमा अनि पञ्चाङ्गको मा भएको चिजहरूको बारेमा पनि अलि डिटेल्समा गुरु। अनि यो नैसर्गिक मित्र चक्र त थाहा भइहाल्यो, अनि त्यसपछि अर्को तात्कालीन चक्रहरू तिनीहरूको बारेमा नि अर्को क्लासमा चाहिँ अलिकति डिटेलमा भयो भने हामीले रिपिट गर्दाखेरि अलिकति हुन्थ्यो भने गुरु।
धन्यवाद छ।
हजुर, अनि अर्को कुरा चाहिँ गुरु, अनि हामीले यो अब कुण्डली, यो भाग्य अब हामीले जन्मिँदै लिएर आएको कुरा भयो होइन। अनि कर्मले पनि त्यो कुराहरू त कति कुराहरूलाई हामीले कर्मले जित्छौँ भन्छौँ नि त, हो त्यसलाई नि कसरी रिलेट गर्ने भन्ने कुरा पनि यसो।
ए ल ल, धन्यवाद छ। हेर्नु कि कर्म प्रधान छ अहिलेको समय, कर्म सुधार्न पनि हजुरलाई केही समय म पक्कै पनि मिलेको छैन, यस्तो कुराहरूले बुझ्दा बुझि नै हाल्नुहुन्छ।
हजुर।
ठिक छ, प्रसङ्ग निकै राम्रो गर्नु।
हजुर।
कर्म हाम्रो सही भयो भने चाहिँ अगाडिको हाम्रो ब्याड कर्म छ त्यो पनि फुलफिल हुन्छ। यो चाहिँ कस्तो भने अहिले पैसा जम्मा ब्याङ्कमा जम्मा गऱ्यो भने अगाडिको ऋण पनि तिरिन्छ, ऋण तिरिसकेपछि फेरि नयाँ तपाईँको पैसा जम्मा हुन्छ हुँदैन। त्यस कारणले त्यो खातामा रकम जम्मा गर्दाखेरि अगाडिको ऋण पनि तिर्ने, नयाँ पनि त्यो ऋण तिरिसकेपछि नयाँ हुने गरेर हाम्रो कर्मको सिद्धान्तलाई बढी फोकस गरेको छ।
हजुर।
र कर्म यदि हाम्रो राम्रो प्रयास गऱ्यौँ भने हेर्नु एकदमै राम्रो हुन्छ। र यो ज्योतिषले पनि त्यही गर्छ कि तिम्रो वर्तमान कर्म, तिम्रो विगतमा के हो तिम्रो हातमा छैन, अब अगाडि भनेको तिम्रो अहिलेको वर्तमान कर्मले पनि प्रभाव पर्छ। त्यही भएर वर्तमान कर्मलाई तिमीले जोड दिनुपर्छ भन्ने कुरा शास्त्रले भनेको छ। त्यो कुरा हजुरले बुझ्नुभयो, एकदम राम्रो। कुसुमजीको यति जिज्ञासा आयो नि, एकदम राम्रो हो। हजुरलाई धेरै धेरै धन्यवाद छ। निरज सर, हजुरले के प्राप्त गर्नुभयो त डिप्लोमा क्लास, हजुरले के पढ्नुभयो, के जानकारी प्राप्त भयो, समग्रमा आफ्ना कुरा राख्नुमा हजुरलाई हार्दिक अनुरोध गर्छु। ल निरज सर।
नमस्कार गुरु, सबै साथीहरूलाई पनि नमस्कार।
नमस्कार।
पहिला म आफ्नो परिचय दिन्छु। म निरज श्रीवास्तव, विराटनगर मेरो घर, र अलिकति ब्याकग्राउन्ड पनि बताउँछु आफ्नो। म चाहिँ तपाईँलाई एकदम मोडर्न व्यक्ति, फेसन सो यो त्यो मोडलिङ गर्ने रफ एन्ड टफ व्यक्ति। अनि बिहा भएपछि सडनली मेरो झुकाउ तपाईँलाई हस्तरेखामा गयो क्या, हस्तरेखामा गयो। अनि मैले बुकहरू कलेक्सन गर्न थालेँ, अनि बुकहरू ल्याएर मैले पढेँ। अनि पछि पढेपछि त प्रेडिक्सन गर्दाखेरि यस्तो खालको लाइन हातमा छ भने यस्तो हुँदो रहेछ, मिल्न थाल्यो सबै। अनि रहर जाग्दै गयो। मैले 20-30वटा बुकहरू किनेर ल्याएँ हस्तरेखाको। त्यस पछाडि मलाई अलिकति ज्योतिषमा पनि रुचि जाग्यो। ज्योतिषको पनि मैले बुक किनेर ल्याएँ, मैले केही पनि बुझिनँ, पढेँ बुझ्दै बुझिनँ केही पनि। अनि हस्तरेखामा चाहिँ म प्र्याक्टिस गर्दै गइरहेको थिएँ र पैसा कोही कसैसित पनि पैसा लिन लाइफमा, खालि प्र्याक्टिस गर्ने, प्रेडिक्सन गर्ने। तर यति सटिक प्रेडिक्सन तपाईँलाई हुन्थ्यो कि सबै मान्छेहरूको फिडब्याक राम्रो आउने क्या। अनि तपाईँलाई यो 1-1.5 वर्ष अगाडि कुरा हो, एक दिन यसो बेलुका मेरो एउटा साथीले मलाई बेङ्गलोरबाट फोन गर्यो। बेङ्गलोरबाट फोन गरेर भन्छ के छ हालखबर, मैले पनि बिजनेस व्यापार चलेको छैन। अनि उसले मलाई के भन्यो भने तँलाई जुन चिज आउँछ, जुन चिजमा त एक्सपर्ट छस्, त्यो चिजको तैँले युजै गरेको छैनस् आजसम्म। तेरो प्रेडिक्सनले गर्दाखेरि मान्छेहरू अस्ट्रेलिया अमेरिका गइसके, कतिजना हिरो हिरोइन भइसके, मोडल भइसके, तँलाई त्यो आउँछ, त त्यसको युज गर्दैनस्, अनि त मोबाइल दोकान पक्रेर बसिरहन्छस्, कहिले पनि तेरो उन्नति हुँदैन। तँलाई यदि उन्नति गर्नु छ भने तैँले यही लाइन पक्रिनुपर्छ भनेर भन्यो उसले। बेलुकाको टाइम थियो, उसले भन्यो। अनि उसले एउटा अरू कुरा के भन्यो भने तँलाई यदि यो प्रोसेसमा सिक्नलाई पैसा चाहिएको छ भने पैसा, तर तेरो सिक्ने पैसाको फिस पनि म पठाउँछु र अफिस खोल्ने पैसा पनि म पठाउँछु, मलाई त्यति विश्वास छ तँमाथि।
अनि त्यस पछाडि मैले इन्डियामा एउटा न्युमरोलोजीको कोर्स जोइन गरेँ। न्युमरोलोजीको कोर्स जोइन गरेँ। अब फेरि त्यो आफ्नो बृहस्पति बक्रिसके अनि त्यो ज्ञानको भोक कहिले मेटिँदैन। अनि त्यस पछाडि तपाईँलाई फेरि वैदिक न्युमरोलोजी जोइन गरेँ। त्यो लोसु ग्रिडले भएन मलाई, अनि मैले वैदिक न्युमरोलोजी पढेँ। वैदिक न्युमरोलोजीले पनि तपाईँलाई फेरि भएन, 60-70% मात्रै भयो। अब त्यतिखेर तपाईँको ठ्याक्कै तपाईँको एड आएको रहेछ, मेरो मोबाइलमा एड आयो, अनि मैले त्यहाँबाट जोइन गरेँ। अनि मैले त जिन्दगीमा म एस्ट्रोलोजी चाहिँ सिक्न सक्दिनँ जस्तो लाग्थ्यो कि मलाई धेरै भास्ट लाग्ने क्या, केही पनि नबुझ्ने मैले। अनि हजुरले जुन बिस्तारै त्यो राशि, नक्षत्र, ग्रह, भाव, दृष्टि, मित्र, शत्रु, उच्च नीच, मित्र क्षेत्री यताउता गर्दा गर्दै त्यो बेसिकमा जति मजाले लानुभयो नि, अनि त्यस पछाडि धेरै कम्फोर्टेबल भएँ। अनि यहाँ तपाईँलाई यहाँ आउँदाखेरि अहिले फुल कन्फिडेन्ट भएको छु। अहिले अब चाहिँ युट्युबको पनि सबै बुझ्छु, बुकमा लेखेको पनि सबै बुझ्छु र एक लेभलको कन्फिडेन्स पनि भएको छ। अस्ति मेरोमा तपाईँलाई त्यस्तै यहाँको ठुलो गुरुहरूले पनि एउटा बिहाको कुण्डली तपाईँलाई रिजेक्ट गरेको कुण्डली आएको थियो, यो बिहा गर्न हुँदैन। अनि मैले विथ लोजिक नौमास कुण्डली हेरेर विथ लोजिक यो कुण्डली तपाईँलाई लग्नमा यस्तो देखिरहेको छ, गुरुले यो देख्नुभयो, यो देखेर गुरुले यो बिहा गर्न हुँदैन भनेर भन्नुभयो, तर म यो भन्दैछु नौमासमा यो छ, यसले केही पनि गर्दैन लग्नको लागि। अनि त्यो मान्छेले मेरो रेकर्डिङ गरेर लगेको, उसको मम्मीले मानिरहेको छैन क्या बिहा गराउनलाई। अब गुरुले चाहिँ लग्न मात्रै हेरेर फटाफट डिसिजन दिइदिएको, शुक्र अष्टममा थियो अनि अलिकति के पाप दृष्टि थियो, तर त्यो ग्रहहरू यो कारक छ भन्ने कुरा ध्यान दिनु भएन उहाँले। अनि मैले मेरो अनि भोइस रेकर्डिङ गरेर लगेको आफ्नो मम्मीलाई सुनाउनलाई, अनि मैले पनि यही कुरा गरेर गुरुलाई सुनाइदिनु नि, अनि गुरुले त हेरेको छैन राम्ररी, बेसिकमा पढेको छ यो। अब त्यो लेभलको कन्फिडेन्स तपाईँलाई आयो। अनि तपाईँलाई कुनै पनि घटनाको पनि तपाईँलाई टाइमिङ पनि मोटामोटी निकाल्न सकिरहेको छु। तर एउटा चुक चाहिँ कहाँ मतलब भइरहेछ भने गुरु, जस्तै हामीले पढ्दै जाँदाखेरि यसमा तपाईँले जबसम्म हामीले मान्छेको आयु निकालिरहेको थियौँ नि, आयु निकाल्दाखेरि हामीले दशा सबै युज गरिरहेको थियौँ, त्यहाँसम्म चाहिँ एकदम सही गइरहेको थियो। त्यस पछाडि कोर्स अचानक अगाडि बढ्यो, बढेपछि हामीले त्यो दशा निकाल्न छोड्यौँ क्या, दशा निकाल्न त्यहाँ छोडेछ गुरु। अबको मेरो अनुरोध के छ भने अब जुन हामी रिपिट क्लास गर्छौँ, यो क्लास रिपिट हुँदाखेरि त्यहाँ चाहिँ 2-3 दिनभर समय बढाएर त्यो दशालाई चाहिँ नछोड्नु क्या गुरु, त्यहाँबाट अलिकति कमजोरी हुँदो रहेछ। अब हामी चाहिँ अहिले कस्तो अवस्थामा छौँ भने जस्तै बचपनमा तपाईँलाई साइकल चलाउन सिक्दाखेरि पछाडिबाट एकजना साथीले समातिरहेको हुन्थ्यो अनि हामी चलाउँथ्यौँ, अनि त्यो साथीले चाहिँ चलाउँदा हामीले चलाउँदा चलाउँदै बिचमा कतै बेला छोडिदिन्थ्यो क्या। छोड्दाखेरि पनि अब हामीले त चलाउने भइसकेको हुन्छौँ, अब ठ्याक्कै त्यो अवस्थामा अहिले हामी छौँ जस्तो लाग्छ क्या। हामी चाहिँ चलाउन आउँछ कि आउँदैन, आउँछ कि आउँदैन वाला पोजिसनमा छौँ, तर वास्तवमा गुरुले हामीलाई छोड्नुभयो भने हामी पनि चलाउन सक्छौँ कि त्यो साइकल चलाए जस्तै गरी मलाई लागिरहेको छ। र हजुरको बारेमा म के भन्छु भने मैले थुप्रै क्लासहरू इन्डियाबाट पनि लिएँ, तर हजुर जति सबैलाई लिएर अगाडि बढ्ने, सबैलाई ग्रुपमा जुन मान्छेले बोल्दैन त्यसलाई पनि तपाईँ बोल्नुहोस्, सबैको क्वेसनको एन्सर लिने, यति सद्भाव जस धेरै मोटिभेसन दिनुभएको छ। त्यो मोटिभेसनले गर्दाखेरि जुन मान्छेलाई अलिक थोरै आउँछ त्यो मान्छे पनि अगाडि बढेको छ। धेरै राम्रो, मेरो त लाइफको एकदम राम्रो अनुभव गुरु। अब साथीहरूले पहिला जुन भन्नुभयो नि 55 दिन कसरी बित्यो, त्यो एकदम सही कुरा हो। हजुरको बोली सुन्दा नै टाइम बितिहाल्छ। तर हजुरको एउटा प्लस पोइन्ट चाहिँ मैले के भेटेँ भने हजुरले क्वेसन गर्दा वा नबुझ्दाखेरि झर्किनु रिसाउनु कहिले पनि भएन, हमेसा भन्नुभयो। तर त्यही मेरो चाहिँ अब सूर्यलाई दियो देखाए जस्तो हुन्छ कि, तर सुझाव चाहिँ के हो भने हजुरले नेक्स्ट ब्याचमा चाहिँ त्यो जुन महादशा अन्तर्दशालाई त्यो आयुबाट लिएर जानुभएको थियो नि, त्यसलाई अगाडि नै लानुपर्छ, अलिकति अगाडि त्यसलाई गर्नु हो भने त्यसमा चाहिँ कन्फिडेन्स आउँछ गुरु। बाँकी यही हो गुरु, एकदम धेरै धेरै धन्यवाद। मेरो भाग्य राम्रो थियो र तपाईँसित भेट भयो।
नमस्कार गुरुदेव, साथीहरूलाई सबैजनालाई नमस्कार। म चाहिँ विद्यार्थी चाहिँ दोहोऱ्याएर पढाए विद्यार्थी पढाएँ होइन। म चाहिँ एउटा पेसाले म नर्स हुँ, एउटा अस्पतालमा काम गर्छु। अनि अब एउटा लिडरसिपको पोजिसनमा बसेको हुनाले 200 250 स्टाफहरू चाहिँ चलाउनुपर्छ डेली।
अनि त्यसले गर्दाखेरि अलिकति व्यस्त जीवन भयो। यो उसमा चाहिँ मैले पनि यो चाहिँ के भन्दा भाग्य र ऊ खोज्दै खोज्दै जाँदाखेरि चाहिँ यो भाग्य मैले चाहिँ पहिला त्यो सुरुदेखि नै मन र शरीर चाहिँ छुट्याउन खोज्थेँ। शरीरलाई मन, शरीरसँग मन अलग्ग गरिसकेपछि चाहिँ के बाँकी रहन्छ र कसरी हुन्छ भन्ने खालको त्यसरी गर्दा गर्दै अब यो सबै त्यो अब ग्रह कुण्डलीमा त्यो ग्रहै त्यही बस्या छ त डोर्याउँदै बाटो त्यतै जाँदो रहेछ भन्ने कुरा चाहिँ प्रमाणित भयो। अनि डोर्याउँदै डोर्याउँदै अब स्वास्थ्य क्षेत्रमा पसेँ। त्यसपछि स्वास्थ्य क्षेत्रबाट अब अहिले गर्दै जाँदाखेरि अब अहिले म अलिकति लेखन कलामा पनि भएँ। यो बिचमा हामी असार, जेठ असारतिर पढाए जस्तो लाग्छ हामीले डिप्लोमा। अब अहिले साथीहरूले सबै भन्दै हुनुहुन्छ, अब विद्यार्थीलाई के हुँदो रहेछ भने त्यो अहिले भन्दै हुन्थ्यो, सबै अहिले गर्दै हुन्थ्यो होइन, यति सिद्ध्याइदिइहाले हुन्थ्यो जस्तो चाहिँ विद्यार्थीलाई हुन्छ। म आफू पढाउँछु पनि, अनि त्यो हिसाबले यहाँ जति कुराहरू छन् जुन लेभल छ त्यो लेभल अनुसारकै पढिएन भने चाहिँ माथि गइँदैन। त्यसैले त यो अब एसएलसी गर्यो, पिसिएल गर्यो, त्यसपछि डिप्लोमा गर्यो, त्यसपछि गर्यो, त्यस्तो रहेछ। यतिकै होइन यो लेभल छुट्टिएको। त्यस कारणले आफ्नो लेभल त्यो कम्प्लिट आइसकेपछि त्यसबाट फेरि अरू अरू जानु भन्ने चाहना हुन्छ, त्यसको गर्ने चाहना हुन्छ। र कसैको चाहिँ अलिकति लर्निङ क्षमता चाहिँ हाई पनि हुन्छ। हामी एडल्ट लर्निङ भएको हुनाले हामीले एउटा फेजमा त पुगिसकेका छौँ, त्यसैले त्यो सबै कुराहरू चाहिँ आउने हो। तर अब साथीहरूलाई के भन्छु भन्दाखेरि अब एडभान्स अझै अरू एउटा अर्को बाँकी छ हाम्रो। अब म यो दोहोऱ्याएको चाहिँ किन भन्दा यसमा अलिकति मेरो कमी कमजोरीहरू मैले टाइम दिन नसकेर केही नसकेर होला, त्यस्तो होला, यसलाई चाहिँ गरेर अब अर्को एडभान्समा जानलाई चाहिँ सजिलो हुन्छ भनेर गुरुसँग सोधेर अनि म पनि जोइन हुन्छु है भनेर अनि जोइन भएको। अब हामीले अरू पनि पढ्यौँ, अब अङ्क ज्योतिष पनि पढ्यौँ। अनि त्यसपछि मलाई चाहिँ अझ गणित ज्योतिष नपढिकन चाहिँ एडभान्समा जाने मन छैन, किनभने हाम्रो मेडिकल साइन्समा हामी एउटा रोग लाग्यो भने जस्तो टाइफाइड भयो भने टाइफाइडले भित्र गएर के गर्छ अनि कसरी गर्छ अनि त्यसले के चाहिँ कम्प्लिकेसन ल्याउँछ, त्यसलाई हामीले के गर्छौँ भन्ने कुरा जुन भित्रको डिजिज प्रोसेस हामी जान्दछौँ नि, त्यो डिजिज प्रोसेस जानिसकेपछि मात्रै त्यो रोगलाई हामीले नियन्त्रण गर्नको लागि हामी प्रिभेन्सन अपनाउन सक्ने हुनाले त्यो हिसाबले चाहिँ मैले गणित ज्योतिष नजानिकन एडभान्समा गयो भने चाहिँ त्यो फल मात्रै बोलेर हुँदैन, कसरी आयो भन्ने कुरै थाहा हुँदैन भनेर गणित ज्योतिषतिर चाहिँ मलाई अहिले इन्ट्रेस्ट लागेको छ। अनि मैले अहिले भर्खरै अब म योग विज्ञानमा अलिकति भएको हुनाले योग विज्ञान शास्त्रीय आधार के छ त, शास्त्रमा के छ त यसको, अब यो एडभान्स आधुनिक विज्ञानहरू त यसरी खोजी खोजी गरिरहेछ, यो आधुनिक विज्ञानमा चाहिँ के छ त, आधुनिक विज्ञान चाहिँ केसँग सम्बन्धित छ, शास्त्रले त्यो लिङ्क गर्ने चाहिँ मेरो एकदमै खोजी त्यसो गर्ने हुनाले मैले अहिले एउटा भर्खरै योग विज्ञान भन्ने पुस्तक चाहिँ शास्त्रीय आधारमा धेरै शास्त्रहरूलाई समेटेर चाहिँ त्यो एउटा पुस्तक प्रकाशित गरेको छु। काठमाडौँमै हुनुहुन्छ भनेदेखि हामी यतै गरेर गर्न सक्छौँ, पढ्न सक्छौँ। अब यो इन्ट्रेस्ट लाग्दा लाग्दै म ज्योतिषमा आएको। ज्योतिषमा नि मैले गरेको प्रेडिक्सन यताउता सबै कुराहरू चाहिँ साथीहरूसँग मिलिरहेको हुनाले मैले अफिसियल्ली खोलेर त्यसरी चाहिँ गर्ने होइन। अहिले हामीले एउटा अफिस चाहिँ मेरो बुवाको, मेरो ससुरा बुवाको नाममा चाहिँ हामीले प्राज्ञिक केन्द्र भनेर एउटा खोलेको छ, कोमल प्राज्ञिक केन्द्र भनेर। यसको माध्यमद्वारा चाहिँ अब हामी अगाडि बढ्छौँ जस्तो मलाई लाग्छ। तर पनि ज्ञान कहिल्यै पूर्ण हुँदैन। ज्ञान पूर्ण हुने भएको राम भगवान्ले पनि त अन्तिमसम्म पनि त सिकिरहनु भएको थियो होइन, उहाँ आफै भगवान् हुन्थ्यो भनेर। त्यसैले ज्ञान पूर्ण हुँदैन, हामीले अगाडि बढ्नुपर्छ। अब छिटै नै हजुरले चाहिँ अब यो गणित ज्योतिषको र त्यो उसको डिप्लोमा के अरे हाम्रो एडभान्स लेभलको मास्टर लेभलको क्लासहरू चाहिँ गुरुले सुरु गरिदिनु भयो भने म त्यसमा पनि जोइन गर्ने चाहिँ गर्छु। अब साथीहरूसँग यहाँ चाहिँ जो गुरुहरू हुनुहुन्छ अनि यो यहाँ कुसुमजी हुनुहुन्छ, अरू अरू पनि देखेँ मैले। सबैजनाको चाहिँ इन्ट्रेस्ट चाहिँ भएको, कहिले कसैको त टाइम दिन नसकेको, कसैको चाहिँ इन्ट्रेस्ट भएर पनि त्यसको चाहिँ गोरेटो त गुरुले खोजिदिनु भएको छ, अब गोरेटो बनाइदिनु भएको छ, त्यसलाई अलिकति वाइड गरेर सडक बनाउने काम चाहिँ हामीहरूकै हुन्छ भन्ने अनुभव चाहिँ मलाई प्राप्त भएको छ। हामीले त्यसतिर अगाडि बढौँ, सबैजना भेटौँ। अब हाम्रो ग्रुप त छँदैछ, यसमा हामी कुराकानी गर्न पाइहाल्छौँ। गुरुको आशीर्वाद सधैँ हामीसँग रहिरहोस्, त्यही भन्दै म आफ्नो शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
गुरु नमस्कार।
नमस्कार सर,
सम्पूर्ण गुरुदेवहरूलाई नमस्कार।
नमस्कार।
आज मलाई ज्यादै खुसी पनि लाग्यो। अब गुरुसँग लगभग पहिला एउटा सानो विज्ञापन देखियो, त्यसको आधारमा गुरुसँग जोइन भएर न्युमरोलोजी पढियो। न्युमरोलोजी पढ्दा गुरुले के भन्नुभएको थियो भने, हामीले ज्योतिष पनि सिकाउनु त सिकाउँछौँ, त्यसलाई यो न्युमरोलोजी जस्तो सजिलो हुँदैन है, पढ्न गाह्रो छ, गहन छ भन्नुभएको थियो।
त्यो मलाई अहिले झलझल्ती याद आइरहेछ। अनि मेरो फेरि यो धेरै पेसामा डुलेर धेरैतिर लगानी डुबाएर अहिले यो पूजा सामग्रीको पसल गरेको। पूजा सामग्रीको पसल गर्दाखेरि कहिलेकाहीँ यहाँ आउने, लौ न हजुरले त यो मेरो दिन निकालिदिनु पर्यो, केही हेरिदिनु पर्यो भन्ने। अब हामी परियो छेत्रीको छोरो, अहिलेसम्म अब यो यस्तो हेर्ने ओर्ने भन्ने केही थाहा नै, काटमार गर्ने अब यो ऊ पर्यो, त्यसले गर्दा केही थाहा थिएन। अनि मलाई फेरि यो ज्योतिष शास्त्रमा दुई तिनवटा कुरा बेसरी खड्केको थियो पहिल्यैदेखि। एकपटक अब यो मेरो आफ्नै विवाह गर्ने भनेर हाम्रै घरभन्दा अलि माथि एकजना पण्डित हुनुहुन्थ्यो, धेरै ट्यालेन्ट हुनुहुन्थ्यो, बाहिरबाट नि मान्छेहरू हेराउन लाइन लाएर आइराख्ने। त्यहाँ म पनि मेरो बिहा कहिले हुन्छ कसरी हुन्छ ल भनिदिनु पर्यो भनेर गएको थिएँ। जाँदाखेरि त्यहाँ अर्को एकजना बहिनी अथवा दिदी नै होला हाम्रो, आएर बस्नुभएको रहेछ, उहाँले हेराउँदै हुनुहुँदो रहेछ। त्यहाँ आएर म बसेँ। अनि उहाँ पण्डितजीले के भन्नुभयो भने, तपाईँको नानी श्रीमान विदेशमा हुनुहुँदो रहेछ, तपाईँ चाहिँ अलि सम्बन्ध ठिक छैन, बाहिरतिर अन्तै हजुरको सम्पर्क छ के रे भनेर भन्नुभयो। त्यसो भन्दा बेसरी रिसायो त्यो बहिनी। रिसाएपछि अनि उहाँ पण्डितजीले भन्नुभयो, तिमी मसँग घमण्ड गर्छौ, तिम्रो पेटमा 3 महिनाको बच्चा छ, ल जाऊ, मलाई जहाँ गएर जे गर्ने हो गर भनेर भनिदिनु भयो। त्यस पछाडि त्यो बहिनी रिसाएर उठेर गइन्। अनि मेरो पालो आयो, मैले भने ल मामा अब बिहा गर्नको लागि हेराउन आएको, हजुर हामी यहीँ, अब मलाई अरू केही हजुरले भन्न पर्दैन, मेरो बिहा कतातिर कहिले हुन्छ भनिदिनुहोस् भनेर म हेराउन बसेँ। धेरै बेर गोडेपछि उहाँले के भन्नुभयो भने, ल भान्जा एउटा विधवा लेडिजलाई लिएर जानु, पश्चिम दिशातिर जानु होला, जाँदाखेरि केटी हेर्दा देब्रे दाँत उछुटिएको अथवा दाँतमा कोठी भएको केटी पऱ्यो भने मेरी श्रीमती यही हो भन्नु होला है भनेर यसरी भन्नुभयो। अनि जाँदा पनि त्यसरी गइयो, ठ्याक्कै संजोग पनि त्यस्तै पर्यो। अनि भनेपछि यो ज्योतिष शास्त्र यतिसम्म गहिरो कुरो के हुँदो रहेछ, कहाँ हुन्छ भन्ने मलाई एकदम मनमा परिरहेको थियो। अनि संजोग पनि त्यस्तै पर्यो, गुरुसँग संजोगले भेट भयो। अब हाम्रो यो बेला आएको पनि होला। त्यस पछाडि गुरुको विज्ञापन हेरेर अनि त्यही अनुसार जोइन भएर वास्तु र न्युमरोलोजी पढियो। अहिले पनि यो लेभलसम्म आउन पाइयो। पहिला अघिल्लो पटक पढ्दा त हामी त साह्रै जान्ने छौँ, धेरै जानियो भने जस्तो लागिरहेको थियो। अहिले पढ्दै जाँदा हामी केही पनि नजाने जस्तो लागिरहेको म आफूलाई। अनि अहिले भर्खरै यहाँ फेरि मेरो भागमा राधिका म्याडमको परिरहेको थियो। मेरो यो संजोग त्यस्तै त्यस्तै भयो, के भएर मैले रिपोर्ट बनाएको पनि भन्न भ्याइनँ। अनि अहिले म्याडमले भन्नु, मैले एकदम 100% तिनवटा कुरा उहाँको रिपोर्टमा नयाँ तयार बनाएर राखेको थिएँ। उहाँको त्यो चन्द्रमा भाग्य स्थानमा भएको र अर्को के छ शुक्र र बुध के छ माथि दोस्रो उसमा, त्यसले गर्दा मैले उहाँलाई 100% उहाँ चाहिँ स्टाफ नर्स हुनुपर्छ अथवा डक्टर हुनुपर्छ, उहाँले सेतो वस्त्र धारण गर्ने जाहिरमा उहाँ हुनुहुन्छ भनेर मैले त्यो एकदम 100% नै गरिरहेको थिएँ। अनि अर्को कुरा मैले एउटा उहाँको ढाड अथवा कम्मरतिर कोठी हुनपर्छ भन्ने कुरो पनि निकालेको थिएँ। त्यो मैले फलित गर्ने मेरो अवसर मिलेन। एउटा कुरो अहिले म्याडमले भन्नुभयो, मलाई साह्रै खुसी लाग्यो, यो कुरा त मैले ट्याक्कै पहिलाउन सक्ने भएछु जस्तो लाग्यो। अब हामी यस्तो गुरुसँग यति रमाइलोसँग पढ्न पाइयो, गुरुको साथमै बसिराख्न पाए हुन्थ्यो जस्तो भइरह। कहिल्यै पनि गुरुले एकदम हाँसी हाँसी फकाई फकाई सिकाउनु भयो। एकपटक भनेको कुरो फेरि अर्को पटक हामीले के होला कसो होला भन्न नपर्ने गरेर सिकाउनु भयो गुरुले। अब हामी पनि यसै गरी यो ज्योतिषको उसमा अरूले 20वटा कुरा भन्छन् भने हामीले 10वटा भनौँ, 10वटामा 8वटा कुरा मान्छेलाई परोस् भनी हो। त्यसरी अझै गुरुले निखारेर लानु होला। अब यस पछाडि कुन कोर्स छ, कुन पढ्नुपर्छ, हामीलाई निखारेर अन्तिमसम्म गुरुले डोर्याउनुहुन्छ भन्ने आशा छ गुरु। हस्, धन्यवाद गुरु।
नमस्कार।
नमस्कार, जय होस्।
म यज्ञ प्रसाद गौतम, घर चाहिँ गुल्मी। र म लगभग 35-36 वर्षदेखि पढाइरहेको छु। यो जुन पहिला बेसिक कोर्स गरिसकेपछि डिप्लोमा कोर्स गर्ने पनि इच्छा जागृत भयो र बेसिक अब बेसिकै खालको हुने भयो के अरे डिप्लोमा कोर्सबाट त अब यो विभिन्न भावमा रहेका ग्रहहरूको त्यो भावबल चेक गर्ने कुराहरू, अनि त्यसपछि तिनी कुण्डलीहरू पनि विभिन्न विषयवस्तुलाई समेट्ने खालका कुण्डली पनि विश्लेषण गर्नुपर्ने कुराहरू, यी कुराहरू कुनै पनि थाहा थिएन। यस्ता कुराहरू जान्न पाइयो। र खास गरेर यो मैले एक्सप्लोर गर्ने र रिसर्च गर्ने काम त धेरै नै बाँकी छ। अब म यसमा अब नयाँ नयाँ पनि भएको अब र मलाई जान्न चाहेका केही कुराहरू अरू सहभागी मित्रहरूले गरेका प्रश्नहरूबाट पनि अब क्लियर हुन पाइयो। त्यसमा पनि आफैले क्वेसन नगरे पनि अब आफूलाई जान्नु मन लागिरहेका कुराहरू अब एकजना सहभागीले क्वेसन गरेपछि फेरि गर्नु त परेन नि, त्यसरी पनि धेरै कुराहरू थाहा भयो। अब फेरि यसलाई रिपिट गर्दाखेरि अलि अलि बढी होला, अलि बढी जान्ने होला भन्ने आशा छ। र अब गुरुको बारेमा, पढाउने शैलीको बारेमा त अब धेरै साथीहरूले भनिसक्नुभयो, अब त्यसैलाई भनिरहनु परेन होइन, त्यसैमा सहमत हुँदै अब अहिले यति भनेको।
हस्, ल, धेरै धेरै धन्यवाद। एकदम विशिष्ट व्यक्तित्व, साह्रै सिम्पल मान्छे, सजिलो मान्छे। हजुरले केही कुरा पढ्नुभयो, पक्कै पनि यसले हजुरलाई सहयोग गर्नुपर्छ र अझै बढी हजुरको जीवनमा यसले एउटा इज्जतमा, धनमा, नाममा, केही न केहीमा यसले सपोर्ट गर्नुपर्छ, हामी त्यही चाहन्छौँ। ठिकै छ, हजुरलाई धेरै धेरै धन्यवाद छ। यसपछि हामी अगाडि बढ्ने क्रममा हाम्रो प्राध्यापक डाक्टर हाम्रो तिलक शास्त्री सर हुन्छ। हजुरले दोहोऱ्याउनु भयो। हजुरले अब हजुर साथीहरूलाई पनि एउटा नमुना पनि हुन्छ हजुरले काम गर्ने सवालमा, र साथै यो कक्षाको अनुभवको बारेमा आफ्नो कुरा राख्नु म हजुरलाई हार्दिक अनुरोध गर्दछु। जय होस्।
आदरणीय गुरु नमस्कार।
नमस्कार सर, जय होस्।
अन्य मित्रहरूलाई पनि नमस्कार। अब मेरो व्यक्तिगत कुरा गर्दाखेरि पहिलोचोटि कताबाट न्युमरोलोजी सिक्ने मौका पाएँ मैले करिब करिब 2 वर्ष अगाडि। म प्रोफेसर डाक्टर तिलकराज शास्त्री लेख्ने गरेको छु आजकल। त्यो मेरो सिटिजनसिपमा चाहिँ नि तिलकबहादुर केसी यो नाम छ। र म नेपालमै 38 वर्ष सेवा गरेँ सिभिल सर्भेन्टको रूपमा। र पछिल्लो चरण अब यो न्युमरोलोजी सिक्ने मौका पाएँ मैले अनलाइनबाटै। र त्यो न्युमरोलोजी र फेरि एस्ट्रोलोजी नङ र मासुको सम्बन्ध भन्ने चर्चा पनि भयो त्यहाँ। त्यो सिकिसकेपछि त्यसको बेसिक, त्यसको एडभान्स मास्टर क्लासहरू लिइसकेपछि मान्छेहरू न्युमरोलोजीमा भन्दा पनि एस्ट्रोलोजीमै उनीहरूलाई जानकारी भएर या थाहा भएर या त्यो व्यवहारिक पक्ष बलियो भएर यो चिना बनाउने, चिना हेर्ने कुराहरू नै जसले पनि गर्ने। र त्यो नङ र मासुको सम्बन्धको कुरो पनि गुरुहरूबाट, अग्रजहरूबाट आएको हुनाले यो त गर्नुपर्ने, सिक्नुपर्ने, बुझ्नुपर्ने चिज रहेछ भन्ने। र म सानैदेखि फेरि अलिकति आध्यात्मिक क्षेत्रतिर पूजापाठ धर्म कर्म गर्ने अलि बढी त्यतातिर चासो। घरमा पनि अब आमाहरूले अलिकता व्रत तीर्थ यताउता घरमा पूजापाठ भइरहेको थियो सालमा एकचोटि। त्यस हिसाबले अब अरू भाइ बहिनीहरूभन्दा म त्यो पूजापाठमै बढी संलग्न हुन्थेँ। त्यो भावले हो या के हो, यो सिक्नु पऱ्यो भन्दै गर्दाखेरि ठ्याक्कै गुरुको चाहिँ नि अनलाइनमा मैले यो दर्शन गर्ने, हेर्ने, भेट्ने मौका पाएँ। र गुरुको कार्यक्रम मैले लिएको अहिले गत वर्ष मङ्सिरमा हो। मङ्सिरदेखि अहिलेसम्म मैले छोडेको चाहिँ छैन। र यसपटक म अलिकति अस्वस्थ र कामको चापले गर्दाखेरि क्लासमा बढी एटेन्ड हुन पाइनँ। र भिडियोहरू सुन्ने चाहिँ भित्रबाट असाध्यै यहाँ निरज सरको प्रेजेन्टेसन लगायत अरू सरहरूको पनि असाध्यै राम्रो, उहाँले पनि आफ्नो अनुभव चाहिँ सेयर गर्नुभयो, खुसी लाग्यो मलाई, सुनिरहेको थिएँ। अलिकति बाहिर भएको हुनाले एउटा कार्यक्रमबाट आउँदै आउँदै गर्दाखेरि ठिलो भयो। निरज सरको कथा जस्तै छ मेरो पनि, अनि निरज सर जस्तै जान्ने कहिले होला भन्ने मलाई मन लागिरहेछ। यसभन्दा अगाडिका ग्रुपका साथीहरूको पनि धेरै अनुभवहरू छ, तर भित्र असाध्यै चाहिँ नि सिक्ने मन छ। यो अलिकति एक सरो हिसाबले अथवा अलिकति सानोतिनो मेहनतले यो प्राप्त हुँदो रहन्छ। धेरै मेहनत गर्नुपर्ने, तर मेहनत गर्न पछि हटेको छैन। र त्यस हिसाबले रिस्क लिएर गुरुको आदेशअनुसार पनि मैले यहाँ आफ्नो एउटा सेवा स्थल बनाएर आरम्भ पनि गरेको छु सफ्टवेयर लिएर, र केही चिनाहरू बनाउने हेर्ने पनि गरेको छु। त्यो परम्परागत हिसाबमै छ। अहिले गुरुले सिकाए जस्तो सबै कुराहरू अब होइन, जुन प्रविधि सिकाउनु भएको छ गुरुले, एउटा ज्योतिषले गर्नुपर्ने होइन सामान्य कर्म पनि त्यो व्यवहारमा चाहिँ नि उपयोग त्यति भएको छैन। सामान्य हिसाबले नै अब विवाहको साहित्यहरू हेर्ने, दिनबारहरू हेर्ने, शुभ साहित्यहरू हेर्ने, अब यो अब भात खुवाइको कुराहरू छन्, अब लगायत यस्तै सामान्य सामान्य गतिविधिहरू भइरहेको छ। त्यो हिसाबले मान्छेहरू हेराउन आयो भने पनि विदेश जाने कुराहरूलाई फोकस गरेको पाइन्छ, अब व्यावहारिक कुराहरूमा फोकस, पढाइको विषयमा फोकस गरेको पाइन्छ। त्यतातिर ध्यान दिएको त्यो विषयमा सोध्ने बुझ्न आएको पाइन्छ। अरू कुराहरू हामीले बताउन थाल्यो भने पनि यिनी कुराहरू भन्दा पनि मलाई यो कुरो बताइदिनु पऱ्यो भन्ने कुराहरू रहन्छ। त्यसले गर्दाखेरि गहिरो अध्ययन हुन जरुरी र अलिकति हामीले जे हो त्यो प्रष्ट बताउन सकियो भने यो क्षेत्र सेवा पनि, मेवा पनि, धन पनि, धर्म पनि, घरमा पनि, समाजमा पनि र राष्ट्रको लागि पनि एउटा कन्ट्रिब्युसन गर्न सकिने यसलाई ठानेको छु र अप्नाएको छु। र यो सबै कृपा आदरणीय गुरु हरिप्रसाद भण्डारीज्यूको कृपा र सङ्गत र निर्देशन र ज्ञानबाट म अगाडि बढिरहेको छु। गुरुप्रति पुनः म हार्दिक नमन गर्छु र यही क्रममा म अगाडि बढिरहेको छु। अब मेरो जीवनको यस उत्तरार्धमा यही क्षेत्रमा धर्म कर्म, त्यसै पनि हामीले अब बुढेसकाल लागेपछि 60-65 भएपछि अब घन्टी झन्टी बजाउनु पर्ने, पूजापाठ गर्नुपर्ने, अलिकति छोरा नातिभाइ बन्धुहरू चाहिँ नि होइन लाई गाइड गर्नुपर्ने, अलिकति राम्रो बाटोतिर जान त आफू पनि राम्रो बाटोमा उभिनु पर्ने हुन्छ। त्यो भएको हुनाले धार्मिक पक्ष नै हो अन्तिम चाहिँ नि। र सुरुको अवस्थादेखि धार्मिक पक्षलाई आत्मसात गरेर अगाडि बढेको अवस्थामा त अति उत्तम छ। र त्यति बेला के कसो भयो, परिवेश मिलेन अथवा थाहा भएन, जे भए पनि अब थाहा पाएपछि हामीले सुकर्ममा आफूलाई अगाडि बढाउनको लागि यो ज्योतिषको माध्यमबाट, धार्मिक पक्षको माध्यमबाट हामी अगाडि बढ्दा हाम्रो सबैको समाजको हित हुने मैले ठानेको छु र सोही अनुसार अगाडि बढ्दैछु। यसको लागि गुरुप्रति म हार्दिक नमन गर्छु। धन्यवाद।
आजको समय सिद्धिएको छ। यहाँहरू सबैले हामीलाई गुरु मानिदिनु भयो, आफ्नो कुरा राख्ने मौका दिनुभयो। यहाँहरू जस्तो विद्वान व्यक्तिसँग, यस्ता विशिष्ट व्यक्तिसँग जोडिने मौका भयो। म प्रकृतिलाई, ईश्वरलाई पनि धन्यवाद भन्छु, यहाँहरू सबैलाई हार्दिक धन्यवाद भन्छु। र यहाँहरूको व्यक्तिगत जीवनमा अझ बढी ईश्वर कृपा, गुरु कृपा लगायत सबैबाट यहाँको जुन राम्रो चाहना सत्सङ्गमा सदैव मन लागेर अझ बढी बढी सेवा गर्न सक्ने हजुर हुनुभएको छ। त्यो सेवा मान्छेको जीवनमा परिवर्तन ल्याउने खालको हुनुपर्छ र सकारात्मक उहाँहरूको जीवनमा परिवर्तन आउनुपर्छ, हामी त्यही चाहन्छौँ। र यति भन्दै हामीभन्दा अझ बढी विशिष्ट व्यक्तिहरू हजुर हुनुपर्छ, हामी त्यही चाहन्छौँ। यहाँहरू सबैलाई हार्दिक धन्यवाद भन्दै म आजको सम्पूर्ण कक्षा यो यही समापन भएको घोषणा गर्दछु। धन्यवाद। जय श्री कृष्ण।
नमो नमः गुरु।